Hello everyone, welcome back to Chheno's World again. यो चाहिँ पार्ट 2, अस्ति हाम्रो फेयरवेल पार्टीको भ्लग चाहिँ कन्टिन्यू है, इन्जोय गर्नु होला।
सानी, पापा हेर है, पापा हेर है अगाडि। पापा र ममा।
रमेश साहब, अनि बहिनी अनि छोराहरूमा हाम्रो कान्छा मात्रै छ यहाँ। ठुलो चाहिँ पल्टनमा भएको कारणले गर्दा आउनु सक्नु भएन। सानो तर बेसरी कडा, होइन? जिरे खुर्सानी सानो भनेर गडम्मै चपायो, भरे एक हप्तासम्म जिब्रो तात्तिने, त्यो भनेको चाहिँ मेरो नम्बरी रमेश साहब। सानो मान्छे तर एकदमै कडा। हाम्रो सबै कुरामा कडा भन्दै गर्दाखेरि चाहिँ उहाँको चाहिँ 30 सेकेन्डमा चाहिँ यस्तो कडा हुने मान्छे, फेरि 50 सेकेन्डपछि फेरि डिफ्रेन्ट हुने मान्छे। फेरि मनको पनि त्यति नै दयालु अनि त्यत्तिकै मायालु है। अनि कसैलाई दिनु पऱ्यो भने ज्यानै दिने, अनि मन परेन भने चाहिँ 30 सेकेन्डमै फेरि माथि चन्द्रमामा पुग्ला जत्तिकै गरेर तात्तिने मान्छे चाहिँ हाम्रो नम्बरी साहब है। नम्बरी साहब, एक दुईवटा कुरा म भन्छु, हाम्रो क्षणहरू तपाईँले माइन्ड गर्नुहुन्न, गरे पनि मैले फेरि म आफैले पनि गर्दिनँ, तपाईँले पनि नगर्नुहोस् भन्छु। त्यो मलाई अधिकार चाहिँ हाम्रो नम्बरी इन्टेकको कारणले गर्दाखेरि चाहिँ त्यो अधिकार मलाई छ जस्तो लाग्छ है नम्बरी साहब। कम्पलसरी प्र्याक्टिस सेसनमा आउँदा जाँदाखेरिको हाम्रो एक दुईवटा क्षणहरू मलाई भन्न मन लाग्यो।
नगर न, आमाको लुगामा यहाँ यो पोल्छ नि।
If you guys are making noise, I'm not gonna talk. I'll wait for you to finish. Okay? Right. Sorry, guys. Okay. I think we need to respect others. अनि किनकि यो चाहिँ today is their day, what they have done for the unit अनि for everybody है। त्यसले गर्दा we need to be very careful. त्यसले गर्दा today is not like our normal party. Normal party is different, but today is a different day है। त्यसले गर्दा everybody must understand why we are here today है। ओके, त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ मैले के अरे, के भन्छ, जागिर खाने भाषामा भनेको चाहिँ हाम्रो भान्जाहरूलाई है, फेरि प्लस हाम्रो फेरि ठुलो भान्जाहरूलाई पनि हो। त्यसले गर्दा बुझ्नु होला है। Thank you. Okay, right. नम्बरी साहबको कुरै गर्दा गर्दाखेरि चाहिँ हामीले ट्रेनिङमा हामीले यहाँ परेड गर्दै गर्दाखेरि चाहिँ हामीले के अरे, के भन्छ, बेलुका आउने जाने क्रममा चाहिँ हामी नम्बरीहरूमा धेरै डिस्कस हुन्छ, तर हाम्रो गजेन दाई र दुर्गा दाईको जस्तो हात हालाहाल चाहिँ भएन। तर हाम्रोमा चाहिँ मुखले चाहिँ हात हालाहाल चाहिँ धेरै भयो। तर विशेष चाहिँ कसकोमा हुन्थ्यो भन्दा हाम्रो मणि साहब र रमेश साहबकोमा।
म चाहिँ रेफ्री हुनु पर्थ्यो कि, म चाहिँ ठुलो थिएँ साइजमा दुईजनाभन्दा। म बिचमा ट्याङ्गै उभिदिएँ भने चाहिँ दुईजनाले चाहिँ केही पनि गर्थेन। हाम्रो मणि साहब चाहिँ मुख चलाउने अनि पछाडि गोजीमा हात यस्तो गर्ने होइन। हाम्रो रमेश साहब चाहिँ मुखको साथसाथमा फेरि एक्सन पनि दिने हो त भनिहाल्ने है। हाम्रो रमेश साहबको चाहिँ विशेषता त्यो, मैले अघि भनेको चाहिँ 30 सेकेन्डमा झ्याम्मै आगो भइहाल्ने, फेरि 50 सेकेन्डमा फेरि समुद्रको पानी भइहाल्ने मान्छे उहाँ है। अनि फेरि गेटमा नपुग्दै फेरि अँगालो हालिहाल्ने त्यही मान्छे, फेरि उहाँ चाहिँ त्यस्तो मान्छे है। त्यसले गर्दा हाम्रो एउटा मलाई हाम्रो एस मुग्लिसे लाइनको हाम्रो बेन्डबिजीको बिल्डिङमा जाँदाखेरि चाहिँ अलवेज रिमाइन्ड गराउने चाहिँ, तर अहिले मिसिङ भइरहेछ त्यो चिज चाहिँ। त्यो चाहिँ के हो भन्नुहुन्छ भन्दा कन्टेनर बक्स। पहिला चाहिँ ठुलो, अहिलेको चाहिँ पक्का एकदम सेक्योर ढक्कन भएको, अनि त्यो के भन्छ, हाम्रो ट्रक आएर बोकेर लैजाने हुन्छ। पहिला चाहिँ ह्वाङ्ग भएपछि त्यो ह्वाङ्गको ह्वाङ्ग सदाबहार ह्वाङ्ग हुन्थ्यो। अनि हामी एक दिन त्यस्तै कुरा गर्दै जाँदाखेरि यहाँ यो बिल्डिङबाट डिस्कस गर्न थालेको, बाटोमा जाँदै उभिँदै डिस्कस गर्दै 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 हामी उहाँ पुग्ने बेलामा चाहिँ रमेश गाम्सलाई चाहिँ यहाँ 30 सेकेन्डमा रिस उठिरहेको थियो। हेडक्वार्टर पुग्दाखेरि अलिकति काम भइसकेको थियो, भरे बिल्डिङमा पुग्दाखेरि चाहिँ फेरि उहाँ रमाइलो क्षणमा पुगिसक्नु भएको थियो। अनि उहाँले चाहिँ मलाई, "गाम्स, यो छेनले अलिक हामीले भनेको मानेन कि, यसलाई यहाँ हालौँ त" भन्नुभयो। अब मैले पनि नाइ भन्ने कुरा आएन नम्बरले भनेपछि है, त्यो चाहिँ नम्बरीको अधिकार है। अनि हुन्छ भनेर अनि छेन रमेश र म दायाँ र बायाँ गएको, मणि साहबले चाहिँ हामीलाई दायाँ र बायाँ के गर्छ है भन्यो। अनि रमेश गाम्सले इसारा दिएर बोकौँ भन्यो। दुईजनाले च्याप समातेर एउटाले यता देब्रेबाट एउटाले दाहिनेबाट टिप्यौँ, गाम्स हालौँ भनेर। अनि त्यो ढोलमा भित्र छिराइदिएको। अनि बाहिर बसेर चाहिँ हामी चाहिँ हाँसेको। अनि त्यो चाहिँ त्यो ठाउँमा जाँदाखेरिको क्षण चाहिँ, अनि त्यो रातो, के भन्छ, कन्टेनरले चाहिँ अलवेज रिमाइन्ड गराउँछ। अनि त्यो चाहिँ एउटा हाम्रो मेमोरिज त्यहाँनिर छ। अनि अर्को चाहिँ के भन्छ, हामीले 2005मा जस्तो लाग्छ मलाई, 4-5मा हामी एकदमै यङ हुँदाखेरि मिन्लेमा इन्जिनियरको फेज 2को पास आउट परेडमा गएको थियौँ। अनि हामी प्रायः नम्बरीहरू चाहिँ एउटै रुममा पर्छौँ। हामी तिनजना नम्बरी चाहिँ एउटै रुममा परेको थियौँ। अनि हामी सुतेको, मणि त 30 सेकेन्ड मात्रै हो मान्छे, कुरा गरेपछि निदाउनेमा। अब रमेश र म चाहिँ फेरि उस्तै प्रकारको मान्छे, बेला बेलामा उठ्ने, गाम्स सुत्यो भन्ने, छैन भन्यो। अनि फेरि एकछिनपछि आफूलाई निद लाग्दैन, यसो उठ्यो, गाम्स सुतेको भन्ने, छैन गाम्स भन्ने, कोही चाहिँ घुर्न सुरु गरेको गरे 30 सेकेन्डपछि है। अनि त्यस्तै क्रममा त्यो बेलामा हाम्रो डिजिटल मोबाइलहरू चाहिँ त्यति थिएन, तर साउन्ड रेकर्ड गर्ने चाहिँ थियो। अनि भरे सुत्दै गर्दाखेरि हाम्रो मणि नम्बरी चाहिँ घुर्न सुरु गर्नुभयो कि, घुर्न पनि एकदमै अचम्मको घुराइ आयो कि, बा सास अड्केको हो कि बा त्यस्तै हो भन्ने भयो। रमेश र म दुईजनै बेडबाट उठेर यसो गरेर हेऱ्यौँ, ऊ चाहिँ कन्टिन्यू घुरेको घुरे। अनि होइन हौ गाम्स, गएर उठाउनु पर्छ होला, साह्रो परेछ, बा ऐठन पो भएको हो कि भन्यौँ। गएर रमेशले, अब फेरि ऊ त छिटो मान्छे, सानो मान्छे, छिटो मान्छे, अघि गएर यसरी पेटमा है छेनो भनेको, उठेर हामीलाई कुटलाई जतिको गर्यो नि त। बिचरा यति मिठो निद्रामा रहेछ, तर उसले त सपना देख्दो रहेछ, हामीले त उल्टा उठाइएछ कि। अनि हामीलाई एक हप्तासम्म करायो, तिमीहरू चाहिँ पहिला सुत्लास् अनि मात्रै म सुत्छु भन्थ्यो क्या हामीलाई मेरो नम्बरले, मणिले है। त्यसले गर्दा रमेश, यो चाहिँ हाम्रो रमेश साहबको, के भन्छ, उहाँको प्लानमा गरेको कुराहरू है, को एचिभमेन्टकोतिर जान्छु म। हाम्रो रमेश साहब चाहिँ तपाईँहरूलाई थाहा छ, एकदमै ट्यालेन्टेड मान्छे, not only musician, he is a singer अनि आर्टिस्ट है। अनि साहब, तपाईँको आर्टिस्ट, आर्टको, तपाईँको कलाको, एकदमै तपाईँको कलाको चाहिँ म पनि ठुलो फ्यान हो। तपाईँको कलाहरू मेरो फ्यामिलीको सर्कलमा पनि निकै ठाउँमा छ। अनि thank you so much, तपाईँको कलालाई हाम्रो फ्यामिलीमा, विदिन the band अनि within the Brigade of Gorkhas मात्रै नभएर विदिन the Nepalese community सर्कलमा अनि प्लस इभन वाइडरमा पनि तपाईँको कला जुन प्रस्तुत गर्नुभएको छ, thank you so much. अनि तपाईँको जुन कलाको लागि चाहिँ है साहब। साहबको एचिभमेन्टको कुरा गर्दाखेरि चाहिँ हाम्रो साहबले चाहिँ एबिआरएसएम ग्रेड 8 थ्योरी चाहिँ 2018मा गर्नुभयो नि सर।
अनि त्यसपछि चाहिँ उहाँले चाहिँ डिप्लोमा इन हायर एजुकेसन, तपाईँले रिसेन्टली उहाँ चाहिँ एकदमै सोसल मिडिया कर्मी हुनुहुन्छ अनि उहाँको सोसल मिडियामा पनि देख्नुभएको होला। अनि उहाँले चाहिँ Diploma in Higher Education in 2024मा गर्नुभएको छ। त्यसले गर्दा वान सेकेन्ड साहब, तपाईँको एचिभमेन्टको लागि मेनी कङ्ग्रेचुलेसन अनि well done for your hard work है। अनि भन्दै गर्दाखेरि चाहिँ साहबले चाहिँ यो साहबहरूले जति पनि गर्नुभएका कुराहरू छन्, यो चाहिँ तपाईँ अनि मेरो फ्युचरको लागि अनि तपाईँ र मेरो एचिभमेन्ट हामीले के गर्न सकिन्छ भन्नको लागि है। त्यसले गर्दा, त्यही कारणले गर्दा मैले उहाँको एचिभमेन्टको कुराहरू गर्दैछु। त्यसले गर्दाखेरि चाहिँ अर्को कुरा चाहिँ हाम्रो साहबको चाहिँ अर्को चाहिँ फुटबलर पनि हो उहाँ। अनि सिङ्गर त तपाईँले जे होस् एकछिनमा देख्नुहुन्छ होला। अनि मैले हिजो अस्तिको दिनमा पनि देख्दै थिएँ, उहाँ चाहिँ एकदमै भावुक सिङ्गर हो फेरि है। अनि त्यसले गर्दा उहाँलाई चाहिँ नयाँ गीतहरू मन पर्दैन, उहाँलाई चाहिँ एकदम भावुक गीतहरू मनपर्छ। अनि मान्छे चाहिँ एकदमै भावुक मान्छे हो। त्यसले गर्दाखेरि चाहिँ साहबको कला चाहिँ एकदमै अचम्मको छ। उहाँ चाहिँ क्लारिनेटिस्ट मात्रै पनि होइन, उहाँ चाहिँ स्याक्सोफोन प्लेयर पनि हो है। त्यसले गर्दाखेरि चाहिँ एकदमै भेरी ट्यालेन्टेड मान्छे। अनि जुन चाहिँ जो अहिले आज हाम्रो Band of the Brigade of गोर्खाजले अनि होल आर्क्याम्प ब्रिटिस आर्मीले जुन कुरा गुमाउँदैछौँ, त्यो चाहिँ हाम्रो लागि ठुलो लस्ट हो साहब। भन्दै गर्दाखेरि चाहिँ तपाईँले राखिदिनु भएको, देखाउनु भएको पाथहरू चाहिँ हाम्रो लागि चाहिँ एकदमै ठुलो हो है। हाम्रो फ्युचरको ब्यान्डको लागि अनि हामीहरूको लागि चाहिँ एकदमै ठुलो हो। तपाईँहरूको जति पनि गर्नुभएको एचिभमेन्ट अनि तपाईँहरूले देखाउनुभएका जति पनि पाथहरू छन्, त्योहरू चाहिँ हामीले अभियसली हाम्रो पछिको यो अब नेक्स्ट जेनेरेसनले हामीले definitely will follow that यो path what you have done। अनि
बस है आमा,
Yes.
है बाबा,
Not now. Okay.
फर्की आउला कुनै दिन। बस है आमा।
ए साथी, लर्के जोबन गइसक्यो घुम्दा घुम्दै चौतारी। ए साथी, कसरी फेला पार्ने हो मनको मिल्दो दौतरी। ए साथी, लर्के जोबन गइसक्यो घुम्दा घुम्दै चौतारी। ए साथी, कसरी फेला पार्ने हो मनको मिल्दो दौतरी।
जाने उता हेर न, पापा डान्स गरेको हेर त, पापा डान्स गरेको हेर।
रुको जरा, सबर करो।
मायाको झ्यालैमा बसेर
प्लिज अलिकति हाम्रो गफलाई चाहिँ स्टप गरिदिनुहोस्। अनि हाम्रो साहबहरू अनि दिदी बहिनीहरू अनि भान्जाहरू, भान्जीहरू छैन, भान्जाहरू, ए छ भान्जी, sorry, once again, thank you so much for your hard work अनि तपाईँहरूको commitment towards the band once again. अनि we would like to present you हाम्रो token of love. So this will always remind you your time with the Band of the Brigade of Gorkhas, होइन? त्यसले गर्दा please, I'm sure you'll be putting, you know, our gift in a special place which will remind you all the time with के अरे, ब्रदरहुड हाम्रो टाइम है। त्यसले गर्दाखेरि चाहिँ प्लिज हाम्रो Band of the Brigade of Gorkhasको तर्फबाटको टोकन अफ लभलाई चाहिँ एक्सेप्ट गरिदिनुहोस् है। Thank you.
खाता बुझे, लास्टमा किन्नु पर्ला है खाता। सबैको लगाएपछि।
ओके, ल साहबहरू, तपाईँहरू चाहिँ एकछिन निस्किनुहोस्। हाम्रो दिदीबहिनीहरू चाहिँ यहीँ बस्नुहोस्। अब तपाईँ हामीलाई थाहा छ, हामीले हाम्रो होल ब्रिगेड ब्यान्डको दिदीबहिनीहरूको तर्फबाट हाम्रो सर्भिस लिभर दिदीबहिनीहरूको लागि चाहिँ हाम्रो दिदीबहिनीहरूले तपाईँहरू सबैजनाको कन्ट्रिब्युसनमा जो टोकन अफ लभ हाम्रो अहिले ब्यान्डको तर्फबाट चाहिँ हाम्रो निशा बहिनी अनि सीमाले दिँदै हुनुहुन्छ है। अनि त्यसले गर्दा दिदीबहिनीहरूलाई प्लिज निशा अनि सीमा अगाडि आएर उहाँहरूलाई उहाँहरूको गिफ्ट चाहिँ दिनुहोला। Thank you. Photo. अघि मैले त टाइम लिइहालेँ, त्यसले गर्दा अब तपाईँहरूको लागि चाहिँ रफली 5 मिनट मात्रै एलोकेट गर्छु है इच।
Bye bye, Brigade Band.
ल, हुन्छ, ओके, ल, हामी अलिकति सेटल डाउन भइदिउँ। साहब।
मेरो राजा, अब हिरा। दोरन खुसी, अबै खुसी। खुसीले के भनिरहेको छ क्या? खुसी, लभ you भने, लभ you राजा। है, त्यो त खानुपर्छ है मैले। यो घुमाउने कहिले आउँछ पनि। एनिवे, लभ you all है। जान्छ। राइट। नेपाल त आदरणीय सभापतिज्यू, सभामुखज्यू भनेर तपाईँ, ए, नो, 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 त्यसो। Right. Dom, where is Dom? Staffy, Sergeant, Corporal, all the boys, yeah? And my number, no, मैले छुट्याउनै नहुने त मेरो नम्बर हो, मेरो राजाले। नम्बर राजा, दुर्गाजी, love you.
Love you too, mate.
कस्तो फ्याट्टै भनौँ, I don't want to be taking time भनेको, यहाँ फेरि यहाँ सम्बोधन गर्नु जाँदा जाँदै यस्तो भयो। यस्तो मेरो लाइफ चाहिँ यस्तो भयो। मेरो सानो बहिनीहरू, मेरो सबैलाई थाहा छ, मेरो भाइहरूलाई त भन्नै पर्दैन, भाइहरूलाई थाहा छ। तर यस्तो मैले यसरी जिएँ मैले लाइफ त। उसले भन्यो नि प्याकेज अफ इन्जोयमेन्ट भन्छ नि, म त इन्जोयमेन्ट गरेँ, यति साह्रो इन्जोय गरेँ कि मेरो 26 इयर्स अफ सर्भिस चाहिँ वेन्ट लाइक that. I know, लु तिमी कसरी भन्छौ, लु तिमी अब त्यस्तै आइ कसरी कति झ्याउ नो, मैले कहिले झ्याउ लगाइन भन्थ्यो कसले, म कहिले पनि मेरो अघि कसले भन्थ्यो नम्बरले भने कि कसले भने हो, तर नै अब आज केटाले राम्रै खुला छ त के गर्नु त, मैले अरूले त खान्थेँ मैले भने चाहिँ आज राम्रै खुला छ क्या, अब ताकि यो यहाँ गएर नबोलोस् भनेर होला नि त। तर म बोल्ने स्थितिमा छु, तर जिन्दगी होइन मेरो सर्भिस क्या, जिन्दगी होइन सर्भिस, सर्भिस हो। तर किन मैले इन्जोय गरेँ त, ताकि मलाई एकदम ओपन थियो नि त ग्राउन्ड क्या, ग्राउन्ड ओपन थियो नि त मलाई, मतलब मलाई ताकि मेरो बुढीले मलाई बुझ्छ, मैले मेरो बुढीले बुझ्छ भन्ने कुरो थियो नि त होला नि त होइन। म जहाँ जाँदा पनि अरू भन्दा नि क्या मैले पैसा एकदम खर्च गर्छु क्या, पैसा त म एकदम पैसा खर्च गर्ने मान्छे हो। हुन त फेरि भरे होइन, फेरि हामीलाई थाहा छ नि ब्रिटिस आर्मीको मान्छे भरे होइन नि त, तैँले कति खान्छ, यसले कति खान्छ, उहिले कति खान्छ, यसले कति खान्छ भन्ने थाहा छ नि, हाम्रो कति आउँछ तलब त थाहा छ नि त। तर यो चाहिँ कति धेरै खर्च गर्छ भन्छ क्या। तर अब त्यो ब्यालेन्स त आफूले राख्नु पर्ने नि त होइन। तर मेरो बुढी चाहिँ जहिले अब म खर्च राम्रै गर्छु, नेपाल मै मात्रै होला नेपाल टुर कहिले पनि नछुटिने।
यसपालि पनि लास्ट।
अनि यसपालि त के लान्छस् तिमीहरूले? यी लान्छस् मेरै अब छैन त नि के, मेरो म एलिजिबलै छैन त नि के लान्छ तिमीहरूले? आएर त्यो यसो त्यो भन्छ। र पनि एनिवे जेसो भए पनि मेरो बुढीले बुझ्छ, तर भन्दैमा यदि मेरो बुढी नहुँदो हो त कसम होला साथी हो, को यो फ्वाक्क हाँस्ने। एनिवे ओइ सानो, म के बोल्दैछु होइन म सानो ए बुढी बरु नबोल भन है। हो नि त आजै हो लास्ट डे, बोल्नै पर्यो है। तर यस्तो Priyanka लेखिदिए serious to the point, to the point.
रुइसक्यो एउटा यहाँ हाँसेर हाँसेर
बेस मेरो राजा, मैले अघि सम्बोधन गरिनँ नि मलाई।
आँसु पखाएर है। गरिसक्नु भयो।
लगन त के भन्दा, तर मलाई भन्नु मन लागेको चाहिँ मैले यस्तो इन्जोय गरेँ कि ओइ सुन्न, तेरो छोरी त्यहाँ हुँदैछ नै। यस्तो है साथीहरू, here and there भन्ने चाहिँ हुन्छ के अरे साथी हो। तर पनि मैले चाहिँ लो मेरो अलिकति मेरो सानो भाइहरूलाई के छ त मेरो यत्रो उपदेश भन्ने हुन्छ कि तेरो ऊ स्टाइलले दिन्छ भन्दैछ। तर मैले भनेको चाहिँ यस्तो हो साथी हो, ह्याप्पी हुनुपर्छ। म त लु कसम न अहिले क्वाइटै this is serious. मेरो यो 26 years service, 26 year of service चाहिँ वेन्ट लाइक that.
किन? किनकि म चाहिँ एकदम इन्जोय गर्ने मान्छे। अब तपाईँ अब धेरै अलिकति एम्बिसियस भएर धेरै यताउता गर्नु खोज्छ भने चाहिँ अलिकति साह्रो पर्छ होला जस्तो लाग्छ मलाई। तर एम्बिसियस पनि हुनुपर्छ। तपाईँ कहिलेकाहीँ I don't know कसरी भन्ने होला त्यस्तो त, तर पनि म त इन्जोय गरेँ साथी हो। होइन, कसरी भन्ने होला त्यस्तो चाहिँ? ए सानो, I love you.
ऊ त्यहाँ अगाडि बसेको छ।
जाँदा कसरी म भुले, के म भुले तिम्रो रूपमा। आमै मात्र खुलित्तै भएको छ। हो, अलिक स्केल तल गर्नुपर्छ। कसरी म भुले। जे पाउने मम्मी लभ you.
टाइम
अनि अर्को यहाँ म ब्ल्याक डिएल ए केटा हो, ए मेरो दुईवटा लौका, मेरो स्वाबी एन्ड साम मेरो छोराहरू, लभ you guys.
रुइन्जेल भइसक्यो अमिता, रुइन्जेल भइसक्यो दिदी हाँसेर।
खोइ मेरो कान्छा ठुलो खोइ, ए त्यहाँ। अनि मेरो बुढी, मेरो सानो Sushma Gurung, where are you? म देख्दिनँ यार, म त होइन टाढो देख्दिनँ म।
आँखा कमजोर भएछ।
यहाँ आऊ सानो, लभ you मामा।
कतिचोटि भइसक्यो?
मैले यदि नेपालमा बिहा गरेदेखि, मैले यदि नेपालमा बिहा गरेँ भएदेखि I don't know, मेरो बुढीलाई यहीँ युकेमै बिहा गरेर तिमीले त यहाँ देखाएन त मेरो। हो त्यो ब्रिगेड म्यानले दिएको सानो, you're the one who motivated me. Love you, mama. Mommy, love you. That's all I own here. अब त्यही हो। Mommy, love you. दिने हो यहाँ।
काउन्ट गर्दै हुनुहुन्छ।
Thank you so much. Thank you, thank you, thank you, thank you. Love you. I'm gonna miss you. I'm gonna miss you a lot. I know, छोरा मान्छेहरू खतरा खतरो है, तर मेरो सानोलाई miss you. Love you guys.
Once more, Dai, one more. Dai, once more. One.
पछि माइक्रोफोन पक्रिने बानी मेरो अहिलेदेखिको होइन है खासमा। Back in, I think when I was 20-ish, मेरो चाहिँ टिनेज क्रस गरेको थिएँ मैले त्यतिखेर। त्यतिखेरदेखिको चाहिँ म माइक्रोफोन पक्रेर अगाडि कलेजतिर गाउने अलिकति मेरो इन्ट्रेस्ट त्यो भएर पनि हुने, त्यो भएको हुनाले पनि मलाई माइक्रोफोन पक्रिनु चाहिँ एकदमै मनपर्छ र मन पर्थ्यो र अझै पनि मनपर्छ है। Thank you so much. But अलिकति हाम्रो समय अलिकति धेरै डाँडा काटिसकेको हुनाले चाहिँ मैले भर्सक छोटो मेरो मन्तव्य पोख्ने प्रयत्न गर्नेछु ल। To be honest, I have not prepared anything है, but before I begin, I would like to say thank you each and everyone who Turn up today for our this event को लागि है। I think the moment like this actually reminds us that why this community matters so much है। यति मात्रै भन्न चाहन्छु। रेस्पेक्टेड डोम साहब, एडम साहब, मेरो बिएसएम नम्बरी, सम्पूर्ण साहब गुरुजी, भाइहरू, दिदी बहिनी, आमा बाबा, भान्जा भान्जी, सबैमा चाहिँ गुड इभिनिङ। सम्पूर्ण ब्रिगेड ब्यान्ड फ्यामिली, तपाईँहरूलाई चाहिँ हामी एउटा फ्यामिली हो। दिदी त धेरै हुनुहुन्न यहाँ, प्रायः सबै बहिनीहरू हुनुहुन्छ होइन। अब एजको हिसाबले चाहिँ अब सबै नै बहिनीहरू हुनुहुन्छ, मलाई थाहा छ। तर पनि यहाँ हाम्रो गुरुजीहरूको, साहबहरूको, उहाँहरूको चाहिँ हाम्रो यो आर्मी कायदाले मात्रै हो तपाईँहरू चाहिँ हामीले दिदी भन्नुपर्ने। त्यसले गर्दाखेरि हजुर सबै हामी एउटा फ्यामिली हो। सधैँ यो फ्यामिली जस्तै बस्नुपर्छ र बसिरहनु भएको छ। त्यसमा चाहिँ यसरी नै बसिरहनु हुन म सबैजनालाई अनुरोध गर्दछु है। म यहाँ भर्ती भएको 24 इयर्स, म अघि मैले भनिसकेँ, म भर्ती हुनुभन्दा अगाडिदेखि नै मेरोमा चाहिँ एकदमै म चाहिँ म्युजिक भनेपछि चाहिँ I always into music। अनि मैले चाहिँ म्युजिक बाहेक चाहिँ अरू केही पनि सोचेको थिइनँ क्या। त्यसले गर्दाखेरि नै म ब्रिगेड ब्यान्डमा आएको हो। भर्ती भएपछि मात्रै थाहा भयो मलाई कि के अरे युनिटमा चाहिँ, आर्मीमा चाहिँ ब्यान्ड पनि हुँदो रहेछ भन्ने कुरो। त्यति साह्रो नाइभ थिएँ। I think म मेरो एजले पनि होला, मलाई त्यति साह्रै मलाई यो भर्तीमा के अरे चासो नभएर पनि हुनसक्छ है। त्यसले गर्दाखेरि चाहिँ मलाई यहाँ आएर मात्रै थाहा भयो कि मैले चाहिँ जब म्युजिक छ भनेपछि चाहिँ मेरो अरूतिर मेरो ध्यानै गएन है। त्यसले गर्दाखेरि यहाँ जति पनि झन् जब प्रेजेन्टेसन भयो त्यहाँदेखि त मलाई त के भयो के भयो भूतै चढ्यो है। त्यसले गर्दाखेरि मैले चाहिँ अरूतिर केही पनि सोचिनँ। मेरो चाहिँ one and only option brigade band नै थियो। त्यो चाहिँ तपाईँहरूलाई म भन्न चाहन्छु, किनभने यो चाहिँ मेरो आफ्नो प्यासनले गर्दा मात्रै आएको। म चाहिँ कसैले मलाई भनेर पनि, कसैले चाहिँ इन्फ्लुएन्स गरेर केही गरेर होइन, मेरो सिर्फ मेरो प्यासन। मैले चाहिँ जे पनि गर्छु सबै कुरो चाहिँ मैले चाहिँ मेरो प्यासनलाई चाहिँ फलो गरेर मात्रै गर्छु अहिलेसम्म। र मेरो एउटा यो के भन्नु अब यो चाहिँ स्टाइल अर्थात् चाहिँ मेरो एउटा फिलोसोफी अर्थात् यो एउटा चल्ने वे छ नि, यो चाहिँ मेरो कतिले भन्छ मलाई अलिकति युनिकै छ भन्छ, तर this is what I am है। मैले चाहिँ कहिले पनि कुनै पनि कुरो आफूलाई मनमा नपरेको कुरोहरू चाहिँ म प्रायः गर्दिनँ र मनमा लाग्ने कुरोहरू मात्रै म चाहिँ फलो गर्छु जहिले पनि। जब एक इभिनिङ चाहिँ विनायकले मलाई ढकढक गरेर ढोकामा नक गर्यो नि, नक गर्यो, त्यतिखेर मात्रै म चाहिँ यसो हेर्छु त कार्ड पो लिएर आइरहेछ है विनायक। विनायकले कार्ड लिएर आयो अनि यसो हेरेको त त्यसले मात्रै मलाई रियलाइज गरायो क्या, ओहो होइन यो त साँच्चीकै पो रहेछ त्यो भन्ने खालको, त्यस्तो खालको के फिल अब हुन्छ नि। टु बी अनेस्ट है, मलाई चाहिँ यहाँ म आउँथेँ, भाइहरूलाई भेट्थेँ होइन, कहिले पनि मलाई लागेन। अस्ति भर्खरसम्म झन्डै एक हप्ता मात्रै भयो होला, तर त्योदेखि चाहिँ आएदेखि चाहिँ यसो हेरेको त कार्ड हेरेको त पक्कै इन्भिटेसन छ। त्यसको लागि चाहिँ thank you so much Vinayak अनि सम्पूर्ण टिमहरूलाई चाहिँ तपाईँहरूको एफोर्टको लागि ल, त्यति राम्रो कार्ड बनाएर बनाइदिनु भएको थियो, मैले त एक्सपेक्ट गरेको पनि थिइनँ। त्यसले चाहिँ रियलाइज गरायो कि मलाई चाहिँ साँच्चीकै अब चाहिँ तपाईँको चाहिँ ट्रान्जिसन हुने फेज भएको रहेछ, त्यसले चाहिँ रियल रहेछ भन्ने कुरो है। तर मैले त्यो कुरो किन जोड्न चाहिरहेको छु भने चाहिँ यो transition phase is little bit scary at first है। Reason I'm saying this is band पनि अहिले ट्रान्जिसन हुँदैछ, हुने फेजमा छ। त्यसले गर्दाखेरि तपाईँहरू सबै सायद मै जस्तै अर्थात् चाहिँ हामी जस्तै तपाईँहरू पनि मनमा केही होला, तपाईँहरूको अवश्य पनि हुन्छ। त्यसले गर्दाखेरि तर यो फेजमा चाहिँ तपाईँहरू नआत्तिनु होला, धैर्य राख्नुहोस्। तपाईँहरूले चाहिँ
Thank you.
Short and sweet भन्दाखेरि we three Nambaris होइन, I don't think it will repeat in our history again. हामी तिनजना नम्बरी चाहिँ अब भनौँ न निधार ठुलो भएर होला, अघि 10% लकले पनि हो, डब्लोस हुनु हामी सफल भयौँ।
अब यो फेरि यस्तो घरिघरि हुँदैन पनि होला। त्यसले गर्दा चाहिँ हामी यो तिनजना नम्बरीहरूलाई चाहिँ तपाईँहरूले साँचेर राख्नुहोस्, सम्हालेर राख्नुहोस् है। अनि त्यहाँ तल अलिकति ब्यान्डको बारेमा पनि छ है त। यो चाहिँ पेन्टिङ मैले गरेको होइन, तर है यो चाहिँ नेपालको एउटा नामुद मेरो एकदम हितैषी मित्रलाई बनाउन लागेको मैले। हामी यस्तो चान्चुनेले बनाएर हुँदैन, अनि यसको आफ्नै सिग्निफिकेन्स छ है त। म उहाँ आर्टिस्टलाई पनि धन्यवाद भन्न चाहन्छु, म पर्सनली उहाँलाई भन्छु। Next, I am pretty sure हाम्रो डोम साहब र एडम साहब, they deserve token from me as well. Please.
Five.
I've got two more for my numbering. You have seen that big picture, होइन? अनि त्यसको चाहिँ मैले सानो बनाएको छु, त्यो चाहिँ के अरे फोटो हो। I hope मेरो नम्बरी राजाहरूले त्यो पनि राख्नुहुन्छ है त मेरो सम्झनामा। नलजाई खोल्नुहोस् है।
साहबहरू, एसपीएसएम साहब अनि सम्पूर्ण साहबहरू, म चाहिँ as being a IC ITT, I had a एउटा प्लान थियो। I had a plan on my mind, but I could not finish it. I had a plan to as a incentive, to introduce a trainee of the year, that kind of thing, but I could not do that during my tenure. But I hope that this will be done or completed by my successor, whoever will be. Right? So, without further ado, I would like to hand over this Trainee of the Year Board of Honor, actually, for the Band Brigade of Gurkha from myself.
Jay band busy.
प्लिज प्लिज रिक्वेस्ट छ, फाइनल तपाईँको लागि एउटा गीत राख्न गइरहेको छु है त।
लड़के दिल में तू आग लगा दे बेबी फायर। नकली से नखरे तू।
Thank you so much बहिनीहरूलाई। ल, thank you so much. See you around. See you all the best. See you around. Wish you all the best. Thank you so much.
जल्दी फोकस।
बुढो हो यहाँको अलिकति त।
हामी भेट भयो। Thank you so much. Wish you good luck. ल, keep it up. ल, हामी टाढो छैनौँ, हामी यहीँ छौँ। ल।
As I said, wish you good luck.
Good work है। अब पछि तिमीले
Problem, a lot of changes, I know.
Lead गर्ने।
But I did get that opportunity to work under you.
हामी होइन, ठिक छ।
यस्तो विदाई त कसले गर्छ? यस्तो विदाई कसले पाउँछ हौ?
No matter what happens, keep working hard, try to achieve more from outside, outer knowledge as well, outer qualification. मैले ट्राई गरेको छु, मैले पनि ट्राई गरेँ कति क्वालिफिकेसनहरू बाहिरबाट गेन गर्न। त्यस्तै तिमीहरूले पनि गर्न सक्छौ ल।
हजुर।
त्यो चाहिँ नछोड्नु।
Thank you very much, sir. Wish you a healthy retirement. Enjoy गर्नुहोस् तपाईँको retirement.
Thank you so much.
हात भाँचिएन है। मान्दैन, मान्ने मान्दैन। ल, फाइनल गुड बाई है हामीलाई ब्रिगेड ब्यान्डबाट, यहाँबाट है भाइहरूको। Bye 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 bye.
ल भाइहरू, ल सबैजनालाई ल।
Bye.
See you soon.
Thank you so much for watching our vlog. अब अर्को भ्लगमा भेट्छु। यो चाहिँ हाम्रो ब्यान्डको लास्ट फेयरवेल प्रोग्राम थियो। अहिलेसम्मको सबै मेमोरीको लागि चाहिँ सबैलाई जनालाई चाहिँ धेरै धेरै धन्यवाद। Thank you so much. Bye. See you in another vlog.
Subscribe to my channel.